नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चनाको दाल र आलुको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई सुरुमा त सामग्रीहरू चाहियो। मैले चाहिँ दाल 3-4 घन्टा भिजाएर लिएको चनाको दाल, आलु काटेको छु, त्यस पछाडि प्याज अनि टमाटर तयार पारेको छु पकाउनको लागि। अब मैले चाहिँ ग्यासमाथि कुकर बसाइसकेको छु। अब कुकरमा तेल लगाउँदैछु 3-4 चम्चा। अब तेल पनि तातिनु लागिसक्यो। अब जिरा दाना फुर्याउँदैछु आधी चम्चा। त्यस पछाडि दुईटा दालचिनीको कुड्का, 3टा सुकमेल, 4टा ल्वाङ, 2टा तेजपत्ता पड्काएँ। त्यस पछाडि प्याज 2टा सानो सानो काटेर पड्काउँदैछु तेलमा। एकैछिन फ्राई गर्नुपर्छ। यसरी पकाएको चनाको तरकारी, दालको तरकारी चाहिँ मिठो हुन्छ। बेसार मैले आधी चम्चा। अब मजाले फ्राई गर्नुपर्छ। आलु मैले चाहिँ 3टा लिएको छु। आलुलाई ठुल्ठुलै पार्नुपर्छ, किनभने चनाको दाल चाहिँ अलिक ढिलै पाक्छ आलुभन्दा, त्यसकारण ठुल्ठुलै बनाएको छु। आलुलाई काटेको छु। अब एकैछिन फ्राई गर्नुपर्छ आलुलाई। अदुवा लसुनको पेस्ट हो 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा, नुन स्वाद अनुसार। अब मजाले मसलालाई फ्राई गर्नुपर्छ आलुसँगै। टमाटर चारवटा मसिनो काटेको मजाले। अब टमाटर पनि एकछिन पकाउनुपर्छ आलुसँगै। अब मैले चाहिँ अघि भिजाएको 3-4 घन्टा भिजाएको चनाको दाल राख्दैछु। नुन स्वाद अनुसार। अघि पनि थोरै लाएको छु, फेरि लाउँदैछु। अब मजाले एकछिन फ्राई गर्नुपर्छ आलु चनाको दाललाई। दालको रूपमा नि खान सकिन्छ। मैले चाहिँ तरकारी जस्तै बनाएको रोटीसँग खानको लागि। मजाले फ्राई गर्नुपर्छ। अब पानी लगाउनुपर्छ हामीले चाहिँ। पानी चाहिँ निकै छोप्ने गरी लाउनुपर्छ। अब पाक्नलाई टाइम लाग्छ चनाको दाल। हामीले दालै बनाएर खाँदा पनि हुन्छ, यसरी तरकारी बनाएर खाँदा नि हुन्छ। मैले चाहिँ रोटीसँग खानको लागि तरकारी बनाएको हो। यसरी बनाएको चाहिँ असाध्यै मिठो हुन्छ सुक्खा रोटीसँग खानको लागि। अब चाहिँ हामीले कुकरको बिर्को लगाउनुपर्छ। बिर्को लगाएर चाहिँ मैले 3 सिटी लगाएर खोलेको हो। ल हेर्नुहोस् त कस्तो मजाले भइसकेको छ, पाकिसकेको छ। अब हरियो धनियाँ छर्दैछु। अब चलाउनुपर्छ एकपल्ट मजाले। हजुरहरूलाई बाक्लो पातलो कतिको मनपर्छ त्यही अनुसार पानी लाउन सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै बनाएको हो। ल हेर्नुहोस् त पाकी पनि सकेको छ चनाको दाल यत्तिको। हजुरहरूले आलु कुच्याएर अब मजाले रस पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ यस्तै खानु मन लागेर मैले चाहिँ यस्तै आलु नकुच्याई बनाएको छु, ग्रेभी मात्रै। अब हजुरहरूलाई म एउटा बाउलमा सर्भ गरेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त हामीले रोटी, खाना, पुरी, परौठा जेसँग नि खाँदा असाध्यै मिठो हुन्छ। हजुरहरूले एकपल्ट बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।